यो नभए अहिले म त्यहाँ दिदीलाई धुन लाउँछु, उस्तै पर मै धस्काइदिन्छु। अनि यो टिलिक्क बनाउने। अब यो ग्यासमा भात पकाएपछि यसको के भन्छ, यसको चाक के भन्छ, पिँध। यो भाँडाको यो पिँध कालो हुँदैन।
हजुर।
अनि अरू अरूमा त कालो चाहिँ भइसकेको छ, तर यसलाई
कालो त भइसकेछ अब।
हजुर।
अलिकति मजाले मारेपछि यसरी हातमा कालो लाग्ने हुँदैन है ग्यासमा पकाएपछि।
हजुर।
यतिखेर चाहिँ हामी हैन यो खाट, टेबल, ग्यास लिएर आइसकेको छौँ। कहाँ भने ठ्याक्कै टेक बहादुर मग्राति दाईको घरमा। यो चाहिँ टेक बहादुर मग्राति दाईको घर त्यहाँ छ। हामीले चाहिँ यहाँ यो खाट अनि त्यहाँबाट टेबल, त्यसपछिबाट ग्यासको सेटहरू यो मिनी अटोमा लिएर आइसकेको छौँ। यहाँदेखिको लिएर चाहिँ अब घरमा त्यहाँ पुर्याउने हो हामी। यहाँबाट झारेर यहाँ अब यो झार्न मान्छे छैन, अब हामी नै झारेर पुर्याउने छौँ।
स्कुल नगएको आज? Happy birthday to you. खै thank you भनेको।
हेलो, के छ? ठिक छ?
गीत गाउँदैछ है क्या हो, गुनगुनाउँदै?
गीत गाएको हो?
खुसी भएको आज? आज तिम्रो ह्याप्पी बर्थडे होइन? Happy birthday to you. Thank you. Thank you गर्छ। यहाँ चाहिँ हाम्रो सुमन भाइको लागि सुत्ने बेड आइसकेको छ। अब सुमन भाइले दाउरामा पकाएर खानु पर्दैन। ग्यास चुलो र सिलिन्डर आइसकेको छ। अनि ग्यास चुलो राख्ने टेबल पनि आइसकेको छ। ग्यासमा खाना पकाउनु आउँछ होइन? आउँछ नि? ए,
पहिले मिलाएर हालौँ होइन, निकालेरै बनाउनु पर्छ क्यार है। त्यसलाई अहिले यहाँ निकालेर ल राखौँ त यहाँ एक लट। अनि चाहिँ सोल्टी त्यसलाई हातले यसो अलिकति मिलाउनु त सोल्टी पछि। ए ल सुमन भाइ, कति भुइँमा सुत्दिने, अब आज खटियामा सुत्नुपर्छ ल। ओके, बोल्दैन सुमन भाइ?
खै हस् भनेको।
खुसी छैन हौ? खुसी छैन? अब यसमा सुत्ने हो नि त, यसमा
आज झन् बर्थडेको दिन झन् धेरै खुसी हुनुपर्ने त है।
यसमा
यति धेरै गिफ्ट आएको छ सुमनलाई आज झन्।
त्यो हुँ गर्नु हुँदैन। गीत गाएको मनमा नै। सोल्टी तपाईँ जानुहुन्छ होला है, म उतै भेट्छु ल, त्यो क्युआरमै हालिदिन्छु।
हजुर। म गएँ। ल ल ल, म गएँ ल। ल ल ल, म जान्छु ल साथी।
हजुर, अगाडिबाट निक्लिन्छ,
ए तीबाटै चढ, ए झन्डै पर्दैन।
गइहाल्छ। ल मिनी ट्रक होइन, अब यो तल झारौँ। यही पहिला लगाउँ कि क्या, पालै पालो है? होइन, जुन गरम छ गरम पहिला लाने, पछि फेरि
त्यो दिइहाल्नु नि त नि।
उता उता जानुहोस् त तपाईँहरू दुईजना, यताबाट म एक्लै बोक्छु, एक एकपट्टि बोक्नु न। तपाईँ अलि यता छेउमा बोक्नु। उता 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 फर्केर उता हो त्यसरी। ल टक्क पार। सुमन आऊ, केही बोकेर ल्याऊ ल है, मैले त देखेको छैन, डर्याउँदै हिँड्नु। के छ दाजु, ठिक छ?
एकछिन सास फेरौँ।
आज सुमनको बर्थडेको दिन, सुमन जन्मदिन कति राम्रो है।
चुलो सुमनले बोक्ने। अब ल यो बोका त यसरी म हालिदिन्छु। ल ल जाउँ।
अँ गरेको भाषा हरा त नानी।
त्यसो नगर।
ए
यतिखेर चाहिँ ठ्याक्कै हामी हाम्रो टेक बहादुर मग्राति खाट टेबल ग्यास लिएर, यो टेबल चाहिँ ग्यास राख्ने हो, ग्यासको चाहिँ पुरै सेट लिएर आएको छौँ।
हजुर
अब हामी यो सेट पनि गरिदिन्छौँ यहाँ नजिक।
हजुर।
तपाईँको यो यसरी छिराउनुपर्छ कोल्टो
जा।
निकै फिक्स रहेछ, रिस्की छ है, रिस्की चाहिँ थोरै ठाउँ छ नि त ग्याप। पहिला एकपट्टि छिराउनु जानु भित्र, तपाईँ छिर्नु त भित्र दुईजनाले उठाउनु, एक एकपट्टिबाट उठाउनु त। छिर्छ जानु जानु। अब अझै कुनामा लगाएर राखौँ, यो सोलमा पुर्याउनु। अब बिस्तारै ढाल्नुपर्छ ल।
आँट्छ
आठ छटमा चाहिँ तर यहाँ अलिक मिलिरहेको छैन, के भयो?
तपाईँ मोटी हुनुभयो नि त।
बग्नु बग्नु बग्नु
त्यसलाई अलिक यति
यस्तो गरेको छ, थोरै थोरै यस्तो होइन, ठिकै छ।
बत्क्यो घर।
अब यताबाट तान्नु त आफूतिर, तपाईँ हात चेप्छ, विचार गर्नु ल, बिस्तारै तान्नु बिस्तारै।
अब निस्किनु चाहिँ कताबाट?
अब निस्किनलाई यहाँ आइडिया लगाइहाल्छु नि म। ल त्यहाँबाट दुईजनाले उचाल्नु। ल जानु, ओके ओके।
ए चाउचाउ लग,
हौ अब त्यति त खाली ठाउँ छोडिदिनु पर्छ क्या, नछोड्नु।
होइन नछोड्नु के, त्यहाँ पल्टिन सक्छन् के,
कसले क्षमता फेरि त्यो खाबोले दिँदैन होइन, जति छ त्यति यसरी उचालेर पक्नु।
पुग्दैन पुग्न त।
त्योभन्दा भित्तामा जाँदैन।
त्यो खामा
ल अब चाहिँ ओछ्यान लगाइदिउँ, ठिक छ।
त्यहाँबाट चाहिँ
यसलाई अलिअलि त्यो टकटकाइदिनु ल। यो चाहिँ अब नओछ्याउँ होला है।
त्यो नछाउनु तन्ना ल्याएन है अलिक बुझाउनु ल
तन्ना मैले ल्याइदिइसकेको छु।
मामा घरबाट खोजेको।
खुकुरी ल्याउनुहोस्। यहाँ चाहिँ बेड मिलाइहालियो है। यहाँ चाहिँ तन्ना छ। यो तन्ना कसले पठाइदियो भन्ने कुरा अहिले म तपाईँलाई एकछिनमा सहयोगदाताको नाम भन्ने बेलैमा भन्छु होइन। त्यतिखेर यो चाहिँ पनि सहयोग आएको। यो डबल बेडको तन्ना, यो चाहिँ काटौँ भने दुईवटा हुन्छ होइन, दुई सेट छ। यसलाई काटेर हामीले ल्याउनु र दुईवटा सिराने पनि को खोल छ, यो छ होइन। सिरानीको खोल त त्यहाँ भइरहेको छ है, सिरानीको खोल त लगाइरहेको छ होइन।
हजुर किन लागिरहेछ
यो यस्ता सिरानीको खोल छ, यो पछि फेरि धुने बेलामा यहाँ धुनाइदिइरहौँ।
धुने बेला
अब यसलाई चाहिँ काट्नुपर्छ। अस्ति हामीले तन्ना ल्याउन बिर्सेको थियौँ, अहिले चाहिँ तन्ना पनि ल्याइदिएको छौँ। यो चाहिँ तर सहयोगै आएको हो। यो सहयोग गर्ने दाताको नाम चाहिँ अहिले म भन्छु। यो पक्रिन्छु भने एकापट्टि यस्तो मुख मिलाउँदै गरौँ। खुकुरी ल्याएर कैँचीबाट उहीँ काट्न पर्थ्यो। यो डबल बेडको दुईटा तन्ना हो क्या, दुईटा हो क्या यो।
ए ठुलो रहेछ तन्ना, दुईटा हुने रहेछ।
अब यहाँ भइरहेको यो चाहिँ मिलाउनु त यस्तो, यो तलतिर छोडिदिनु, यस्तो तर्काउनु त हो, त्यो मिलाउनु त। अब खै खुकुरी लिन गएको होइन सुमन भाइ? ए अब यो दुईटा हुन्छ क्या। यो चाहिँ खासमा हाम्रो आफ्नै गाडी छ क्या तन्नाको, हाम्रो भाइको, हाम्रो दिदीको हो।
चुलो सिल त हुँदैन होला।
हजुर
चुलो सिल त
हजुर
ए चुलो सिलो पनि काट्दो होला हौ, ए लाग्ने रहेछ त, चल्छ।
हो, किन सानो जानु नि एकछिन एकछिन त हो।
लु भयो नल्याउनु भन्नु।
एकछिन आउनु यहाँ रिता, रिता सिस्टर
अब मैले काटेँ है, यसले
ए भाइ नल्याऊ, भयो भयो।
भन्नु त भयो, काटिन्छ होला।
काटिन्छ। जापानमा सिकेर आएको हो।
काट्नुलाई।
तर कपडा हात नराख्ने, काट्छ फेरि। ल एउटा ओछ्याइदिनु, एउटा यस्ता मैल परेपछि फेरि अर्को धुने, अर्को लाउने।
धुने एउटा ओछ्याउने।
ल त्यो ओछ्याइदिनु। अनि यहाँ सिरक, आऊ आऊ, यो अस्ति नै ल्याइदिएको थियौँ।
यो पनि अहिले ल्याउनु भएको?
यो चाहिँ तन्ना चाहिँ अस्ति बिर्सिएछ, अनि अहिले तन्ना पनि अब भइसक्यो। त्यसलाई त्यहीँ झुन्डाइदिनु ल।
तपाईँ जानु त, त्यो चप्पल खोलेर
माथि
उतापट्टि टिक्नु त गएर
सिरानी कहाँ छ त्यहाँ ल्याऊ। र धमाधमी हामी चाहिँ ओछ्यान मिलाइरहेका छौँ। यहाँ रिता बहिनी, यहाँ छिमेकी हरू हुनुहुन्छ। हामी चाहिँ टक्क पारेर यता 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 त, यता उता फर्क त, उता। तिम्रो आज के अरे बर्थडे हो? हामीलाई के खान दिने खै?
चक्लेट भन्न नानी,
अनि रिता दिदीलाई त अघि नै बिहानै ल्याएर चक्लेट दिएको अरे नि, हामीलाई चक्लेट नदिने?
दिने भन्न, पसलबाट ल्याएर दिन्छु भन्न।
ल यो उता सिरानी हो, लगाउँ। कतापट्टि सिरानी बनाउनुपर्छ?
पूर्व पार्नुपर्छ।
ल पूर्व सिरानी, यो पनि मिलाएर राखिदिनु त यहाँ।
तल सार्नु है थोरै।
हुन्छ मिलाउनु त। यो तन्ना मैलो भयो भने यो निकाल्ने, यहाँ अर्को तन्ना छ लगाउने हो। अनि यो धुनी है। अनि यो सिरानीको खोल अर्को एक्स्ट्रा ल्याइदिएको छु मैले, यहीँ मुनि कता यहाँ छ, यहीँ मुनि छ एउटै कलरको।
त्यही छ।
यो सिरानीको खोल पनि यो निक्लिन्छ कि, अनि यो टाउको मैलहरू लाग्छ नि त, अनि सफा गर्नुपर्छ, ज्ञानी भएर राम्रो हुनुपर्छ है। ओके ल। अब ग्यास कहाँ राखौँ होला? यहाँ राखौँ जस्तो लाग्यो मलाई कि
त्यतै राख्दिनँ।
है। यो चुलो सुलै निकालेर यहाँ राखौँ।
चुलो चाहिँ बाहिर राखिदिनु पऱ्यो कि है।
त्यहाँ बाहिर अर्को चुलो पनि छँदैछ, यहीँ यसरी राखिदिउँ है।
यहीँ राखिदिनु।
त्यसो गरौँ होला र यो चुलो निकालौँ है। बाहिर आगो बाल्ने चुलो बाहिर छँदैछ,
बाहिर त राखिदिनु, आगो बाल्ने होइन।
अर्को ठुलो चुलो छँदैछ। यो चाहिँ आगोबाट बाल्दा यहाँ बाल्नु ल दाजु,
झारो छ कि छैन?
हजुर हजुर
भित्र चाहिँ हामीले ग्यास ल्याइदिएछौँ, ग्यास जोडिदिन्छौँ।
ल हजुर
ल कहिलेकाहीँ आगो ताप्न मन लाग्यो, के गर्नु पर्यो भने यहाँ गर्नु।
हजुर
त्यसलाई यो अलिकति केहीले बढाएर उठाइदिनु पर्यो है।
ए नानी
उता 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 बोटुकोमा उठाउनु।
बोटुकोमा त्यहाँ एउटा थाल जस्तोमा उ गरेर यता ल्याउन होइन।
छ छ छ।
म अलिकति यता प्राविधिक टोलीतिर यो ग्यास जोड्दै गर्छु है, सेट गर्दै गर्छु।
ए जा नानी
यो चाहिँ नयाँ ग्यास हो, भर्खर म सिल तोड्दैछु, यहाँ देख्न सक्नुहुन्छ होइन। त्यो चुलेसी ल्याउ बा नानी, यो त यो काट्नुपर्छ, यो सेट गर्नुपर्छ। हामीले सबै चिज एकदम यो चुलोको पनि एकदम राम्रो नयाँ पाइप पनि ओरिजिनल पाइप राम्रो ल्याएको छौँ। हेर्नुहोस् त,
पानी छैन हो।
ए पानी छ यो छ पानी उसमा त त्यो बर्तनमा त
ओहो है धुलो उड्यो है धुलो।
त्यहाँबाट बर्तनमा
पानी लिएर आऊ त एक बोतल चाहिँ।
त्यहाँ छ, हाम्रो छ पानी र
ल अब यो सेट गरेर आजबाट सुमन कताको सुमन, तपाईँलाई ग्यास बाल्न आउँछ?
आछ आछ आछ।
आउँछ?
तपाईँलाई आउँछ बाल्नु?
बाल्नु भएको छ अगाडि? योभन्दा अगाडि बाल्नु भएको छ?
हजुर, बालेको आफ्नो कति बालेको छ।
यो जानेन भने म अहिले अलिकति सिकाउँछु पनि, यो जानेन भने चाहिँ दुर्घटना पनि हुन सक्छ।
हजुर, हो हो।
एकैचोटि फेरि कार्यक्रम दुईतिरै भइदियो कि।
ए
जानु
हामी यहाँ सेट गर्दै गर्छौँ।
खाने पानी हो,
होइन, खाना हातमा पानी
पानीभित्र छैन।
छैन।
सुमन, ए सुमन
ए राम्रो
त्यो तल्लो घरबाट त्यहाँ एक जम्मु लिएर आउँछु त।
यहाँ आऊ न बा, तिमी कता गएको?
यी छ पानी छ, यी छ भरिरहेको छ हाम्रो
यहाँ आऊ न,
कहाँ?
यहाँ।
अङ्कल नजी आऊ न,
ए त्यहाँ धारामा।
यहाँ यहाँ हेर न, सिक्नुपर्छ नि त होइन?
भरिरहेको झार छैन अलि। म हिँड्नु नानी यहाँबाट तल जा मान्छे भन्न यहीँबाट जान्छ।
कि नै?
ए
सुमनले अनि ग्यास बालेको
गाडी
यहाँबाट हिँड्न पनि पऱ्यो।
छ?
कहाँ छ यहाँ यहीँबाट अन्त बेरिरहेको छ त।
बालेको छौ? यसले घोट्छ, यसलाई यता राखौँ ल एकछिन, अहिले यसले काट्छ पनि।
उनीहरूलाई दादा लिएर आउनु पऱ्यो है सानो सानो। त्यहीँ बस्नु हाँस।
चुला चाहिँ मजाको ल्याउनु भएको चुला चाहिँ खतरा हुन्छ।
हजुर सबै खत्रै छ नि। ल सुमन अब यहाँ आऊ, यहाँ चुला उद्घाटन हो, यो रिबिन हो, यो अहिले स्वाट्ट खोल्नुपर्छ ल। ओके, पहिला यहाँ चुला जोडौँ,
यसो बोली
त्यस्तो बानी छोड भनेको होइन मैले।
त्यसलाई यहाँ गाउँमा राख्नु भयो
त्यसो नगर्नु ल।
के बानी सिकेको हेर्नु न त्यहाँ, कति भन्न पनि लाग्दैन।
हो। राम्रो राख्यो अरू
यो चाहिँ खुट्टा हो के, यो खुट्टा हो, चुलाको खुट्टा। यो खुट्टा यहाँ सेट गर्नुपर्छ यसरी। यो चुलाको 1 वर्ष वारेन्टी पनि छ, केही कथङ्काले बिग्रिहाल्यो भने साटिदिन्छ है।
ए हजुर हजुर
अब यो साट्न ओर्न तपाईँहरू त आउनु पर्दैन।
तर 1 वर्षसम्म प्राय केही हुँदैन, यति भइहालेको बेलामा वारेन्टी छ।
ए
कसको डोको आन्टीको हो? उसो टाढा राख्नु होला।
म जान आँटेको जाने।
बस्नु न बस्नु, के गइहाल्ने त अनि।
बस्नु न बस्नु।
उहाँको माथि घर मेरो एउटै हो।
अब सुमन, तिम्रो मम्मीले भिडियो देखेर फर्केर आउनु हुने हो कि यत्रो ग्यास स्यास सबै भइसक्यो, खाटहरू
हजुर, फर्केर आउनुभयो भने के गर्ने?
आउँदैन, के कहाँ आउँछ।
के गर्ने फर्केर आउनु भयो भने?
खै थाहा छैन।
सँगै बस्ने हो?
नबस्ने
नबस्ने?
नबस्ने भन्छ त।
किन? भन त, बोल्देऊ न, किन?
मम्मी आयो भने नबस्ने अरे।
भित्र लगेर
लाउ यो बोका। पसिना पसिना त्यहाँ बोका ल एकछिन एकछिन। यो चाहिँ तपाईँ र म लगौँ ल। अघि चाहिँ एक्लै ल्याएँ, अब अहिले चाहिँ अलिक गरिसक्यो त, गरम छ यो। तपाईँ उता जानु त। कसरी पो राख्ने भनेको थियो हामीले, यसै गरी होइन।
हजुर।
एउटा फेसोहरू केही हेर्नु त त्यहाँ। यो चाहिँ सखुवाको काठको हो, यो खाट पनि सखुवाको, यो पनि सखुवाको, माथि चाहिँ प्लाइ हो। यसको फ्रेमहरू चाहिँ सबै सखुवाको काठको, किनभने सखुवा भन्ने साल काठ चाहिँ महँगो हुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन। अब यो यता बस्छ, यता सिलिन्डर चाहिँ यता बस्छ।
सिलिन्डर
सिलिन्डर चाहिँ उता कुनामा राखिदिनु न।
कुनामा राख्यो भने मिल्दैन नि त।
हो।
यस्तो बनाउनुपर्छ कि क्या हो? यो ढोका कति ए भ्याउने रहेछ, यहाँ पनि अटाउने रहेछ। ढुङ्गा दिनु त। यहाँ कत्रो लाग्छ। यही भयो त, अलिक योभन्दा मोटो छ त्यो। छ क्या र। ल खोकी पनि लाग्यो। सुमन, सुमन भाइ कहाँ गयो त्यो केटो?
ऊ पानी लिनुभयो।
ओके, अनि अङ्कल नमस्ते भन्नुपर्छ हामी आउँदा, यताउता आउँदा।
हो त नि।
ल हेर्नुहोस् दाइ, अब तपाईँको चुल्हा यहाँ सेट गरिदिएँ होइन। अब चुल्हा उद्घाटन हुँदैछ, यहाँ रिबिन छ, यो ग्यास चुल्हा हामीले ल्याइदिएको छौँ।
हजुर।
तपाईँले योभन्दा अगाडि पनि बाल्नु भएको थियो?
बालो बालो।
बाल्नु भएको थियो? सानो बाबुले बाले थिएन होला? बाले थियो? कहाँ
सिकाएको भने।
सिकाउनु भएको? कहाँ हुँदाखेरि?
काठमाडौँ।
काठमाडौँमा?
हजुर।
काठमाडौँ भन्नु त, काठमाडौँमा सिकाउनु भएको थियो?
काठमाडौँमा। सिकाएको।
ग्यास थियो त्यतिखेर उहाँ?
थियो।
अनि त्यो ग्यास कहाँ लानुभयो?
छोडियो।
उहीँ छोड्यो?
म बेलमा छोड्यो।
ए ल, सिकाउनु भएको छ भने ठिक छ होइन। अब यो लाइटर ग्यासको है, यो लाइटर छ, यो लाइटर टक्क यहाँ राख्ने है, नभए यतापट्टि पनि राख्ने दुलो छ, दुईपट्टि जता राख्दा पनि हुन्छ, यता पनि छ होइन।
हजुर। हजुर। हजुर।
यो लाइटर हो ट्याक पार्ने होइन। अब ल चुलो उद्घाटन।
हजुर।
ल सुमनले खोल, यो रिबिन खोल त।
फल।
खोल, तान तान।
ताली ताली।
ल ताली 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 ताली। ल सुमनले खोल्यो, यसलाई म एकचोटि चेक गर्छु ल। यो यस्तो हुन्छ है सुमन, यो कहिलेकाहीँ यो यस्तरी निकालेर सफा गर्नुपर्छ भात पकाएपछि यो, नभए यो नुन सुनहरूले चाहिँ यो एकदम छिटो मकिन्छ।
हजुर।
कपडामा थोरै पानी भिसाएर भात सात पकाइसकेपछि यो टक्क धुने, यो पनि धुने है, जतन गर्नुपर्छ।
हजुर।
अनि यस्तो यहाँ दुईवटा किला हुन्छ होइन, यो किला यो प्वालमा फसाउने ल, यो यसरी टक्क मिलाएर यसरी राख्ने, यो माथि, अनि टक्क भाँडाकुँडा राखेर मात नपरे कालो पनि लागेन होइन, त्यस्तो हुन्छ।
हजुर। हजुर।
यो सानो यो ठुलो चुलो है, यहाँ सानो ठुलो हुन्छ, यो मिलाउनु पर्छ।
हजुर।
यो पनि यसरी धुने यस्तो हुन्छ है।
हजुर।
अब यहाँ ग्यास यहाँ अफ अन हुन्छ, यो यसो गर्दा अफ हुन्छ, यो तपाईँको अफ गर्ने, तपाईँको अरू बेला अफ गर्ने, जब भात पकाउने भनेपछि यो ट्याक्क खोल्ने होइन, यहाँबाट ग्यास पास भइरहेछ।
हजुर।
अनि तपाईँको फेरि भात पाकिसकेपछि त्यहाँ अफ गर्ने, अनि यहाँ पनि अफ गर्ने। अब यहाँ अन हुन्छ।
हजुर।
अब यो मैले अन गरिदिन्छु ल, सुमन आफै गर, यो यसो नगर न, यो यहाँ ल।
ल।
अब यो अन गर त उकालो,
ल।
अन यसरी थिचेर यस्तो थिच्ने, यसो गर्ने ल।
हजुर।
अनि यो यसरी अफ गर्ने, यसरी सिधै नहुने भाँचिन्छ, यस्तरी थिच्ने, यस्तरी अफ गर्ने हो। ओके, अब अनि फेरि यस्तो थिच्ने, यसै गरी अफ गर्ने ल। लु गर त। हो सिधा भयो।
अब बाल ल।
ल बाल त यहाँ ट्याक्क ट्याक्क पारेर
बाल।
बोल्यो।
के भन्यो? उता हेरेर हाँस त। अब आजबाट सुमन मग्राति भाइको घरमा, सुमन मग्रातिको भाइको घरमा ग्यास बल्यो। खुसी छ? कतिको?
धेरै।
यो खुसीमा एकचोटि नाचौँ त लु, अलि यता आऊ त, लु नाचौँ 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 न, नाचौँ नाचौँ।
नाच न नाच।
ग्यास चाहिँ बन्द गरेर नाचौँ होला हौ। ग्यास चाहिँ
ग्यास बन्द गरेर नाचौँ ल। अब दुइटै चेक गर्नु पर्यो नि त, यो पनि चेक गर्नु पर्यो। यो लु अफ गर त, थिचेर उता घुमाउने ल बिस्तारै हो त्यसरी। अब यो त्यसरी थिचेर अन गर्ने हो, त्यसरी गर्दा हो। लु यो पनि बाल त।
है
अब तर्स्यो त हौ भाइ त। ल यो म मिलाइदिन्छु।
त्यसको पनि मिलेको छैन त।
यो ठुलो, यो ठुलोमा, यो सानोमा, यो ठुलोमा, यसमा धेरै आगो दिन्छ, छिटो पकाउनु पर्यो भने यसमा धेरै भात कसैलाई पाहुनाहरूलाई पकाउनु पर्यो यसमा, नभए यसमा, अथवा दुईजनालाई मात्र ठ्याक्कै यो झन्डै 4 महिना पुग्छ है।
पुग्छ पुग्छ।
तर जतन चाहिँ यो खोलियै छोडिराख्नु त पुग्दैन नि फेरि।
हुन्छ।
यो अफ गर्नुपर्छ, भात पकाइसकेपछि अफ गर्ने। ल अफ गर त, यस्तो यस्तो थिच न, यसरी थिच, नभए यसरी पक्रिने ल, यस्तो गर्ने, यसरी अन गर्ने, यसरी अफ गर्ने। अब यो मिल्छ। अब यो ल त्यसले सर्लक्क हुन्छ हो त्यसले।
खतरा रहेछ लाइटर पाल्न आउने रहेछ त ग्यासमा।
यसको यो कहिलेकाहीँ यो मिलेन भने यो त्यस्तो हुन्छ, एकै तालमा लाइटरले बल्छ ल। ओके ल, दुइटै कुरा सिकियो। यो कहाँ राख्ने? लु राख्नुहोस्। हो जता राख्यो भने राख्ने। अब के गर्ने? उहाँ अफ गर्ने, उहाँ अफ गर त, बिस्तार तल घुमाउने, बिस्तार यता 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 यता, उता होइन है, सधैँ सम्झिने हो, यता हो, हो त्यो सिधामा अफ हो। ओके यति यहाँ तलै हो, यहाँ तल अफ हुने। भात पकाउने बेलामा यो माथि निकाल्ने ल, हुन्छ?
हजुर ठिक छ ठिक छ, राम्रो खुसी।
ठिक छ, राम्रो छ, खुसी हुनुहुन्छ हो? स्वदेश विदेशमा होइन तपाईँको दुःख देखेर यो सानो बाबुले यसरी भात पकाएर हेर्नु त, यो अहिले 7 वर्षको उमेरमा अब त्यस्तोमा भएको हुनाले सबैजनाले माया गरिदिएर उहाँहरूले पठाइदिएको पैसाले यो तपाईँहरूलाई ग्यास ल्याइदिएको।
हजुर। हजुर
अहिले हामी अरू कुरा भन्छौँ। यो टेबल छ, मजाले यो मुनि तरकारीहरू राख्ने है पर्छ त्यो।
हजुर
ल यहाँ आउनु, यता आऊ सुमन, यता ल यहाँ।
हजुर
र यहाँ नजिक चाहिँ अब यो खाट पनि हामीले सेट गरिदिइसकेका छौँ सुमनको।
हजुर।
सुमन, खाटमा नसुतेको कति भएको थियो
हजुर। खै।
थाहा छैन? सधैँ भुइँमा हो, आजबाट खाटमा सुत्दिने।
हुन्छ।
यो मिनी पलङ भन्छ क्या, ठुलो बक्स पलङ चाहिँ होइन, मिनी पलङ।
हजुर।
त्यही पनि यसको रेट कति छ भन्ने कुरा अहिले म भन्छु। यो सबै सालको काठ सखुवाको है।
हजुर।
र अब यो खोइ सुमन भन्दा पहिला अगाडि म सुतौँ कि क्या हो यहाँ नजिक त बडो गजब लागेको छ त खोइ। यताबाट फोकस गरेर त दिपिका कतिको आनन्द आउँदैछ।
जुत्ता लाएर अहिले फेरि जुत्ता लाएर।
ठिक छ
जुत्ता त त्यही भएर तल गरिरहेको छु।
ठिक छ।
यस्तो आनन्द आयो सुमन। आज सुमनको निन्द्रामा सपनामा के देख्ने हो? अङ्कल अङ्कललाई देख्ने हो कि? ल सुमन र म सुत्नुपर्छ। चप्पल खोल त, चप्पल खोल न। लु लु सुतौँ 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 सुतौँ। ल पारा गरौँ न, पारा। खै पारा हाम्रो चाहिँ यस्तै हो होइन सुमन? आहो कतिको खुसी छौ?
धेरै।
धेरै खुसी छौ? र सुमन र म चाहिँ नयाँ ओछ्यानमा होइन सुतिरहेछौँ। के भन्छौ भन त तिमी? राम्रो छ, गजब छ, खुसी छौ?
छ। छ।
ओके ल अब बेलुकादेखि आनन्दसँगले यहाँ खुट्टा धोर होइन, नानीलाई पनि खुट्टा धोर, सुकर सफा नुहाइ धुवाइ गरिराख्नुपर्छ है।
हजुर हजुर।
मैले साबुनहरू सबै लुगा धुने, भाँडा माझ्ने लगायत सम्पूर्ण कुराहरू ल्याइदिएको छु।
गर्छु। छ छ। हजुर।
ब्रसहरू गर्ने, चटक्क गरेर ठक्कसँगले खाटमा आजदेखि आनन्दले बाउ छोरा सुत्ने।
छ। हजुर हजुर
अनि यो लुगाहरू धुने दुधी यहाँ तन्ना पनि ल्याइदिएको छु, अर्को सेट छ यहाँ।
हजुर।
यहाँ चाहिँ ए यो हेर्दा एउटै छ, यो सिरानीको खोल हो यो, त्यो खोल मैलो भने यो खोल लगाउने, सिरानीमा त्यो खोल धुने।
ए हजुर। ए हजुर। हजुर हजुर
यसलाई पनि जतन गरेर राख्नुहोस् है।
हजुर।
अनि त्यसपछिबाट यो खोल सिरानीको के अरे यो तन्ना, यो मैलेपछि यो चेन्ज गर्ने, त्यो उ गर्ने।
हजुर हजुर।
अन्त पुरानो एउटा तन्ना पनि राम्रै देखेको छु, त्यो पनि कहिलेकाहीँ उ गर्ने।
छ छ।
कहिलेकाहीँ पाहुना पनि त पछि आउलान् खोज्दै खोज्दै, छन त कोही छैन भन्नुहुन्छ होइन, दाजुभाइ नभए पनि कोही कोही हुन्छ नि।
अँ अँ के हुन्छ।
त्यो अर्को यहाँ बिस्तारा भुइँमा लगाएर कुनै बेलामा अब सुत्न पनि सकिन्छ।
हजुर। अँ।
त्यसो गरी यो गर्नु होला है त।
हजुर हजुर हजुर।
अब यो भरे यो नभए अहिले म त्यहाँ दिदीलाई धुन लाउँछु, उस्तै पर मै धस्काइदिन्छु।
अँ
अनि यो टिलिक्क बनाउने।
अँ
अब यो ग्यासमा भात पकाएपछि यसको के भन्छ, यसको चाक
अँ अँ
के भन्छ, पिँध।
अँ
यो भाँडाको यो पिँध कालो हुँदैन, अनि अरू अरूमा त
अँ अँ हजुर।
कालो त
कालो
अँ
भइसकेछ अब।
कालो चाहिँ भइसकेको छ, तर यसलाई अलिकति मजाले मारेपछि यसरी हातमा कालो लाग्ने हुँदैन है।
भाइ अँ हजुर। अँ हजुर।
ग्यासमा पकाएपछि जुन सामान छ नि यो मुनि राखिदिन्छौँ हामी यो उहरू।
अँ हजुर
अनि त्यो यो यसलाई यस्तो बनाएर त्यो तेल चामलहरू यहीँ ल्याउन म अहिले उ ल्याइदिन्छु, चाबी यहीँ राख्ने हो।
हजुर हजुर। मुसाले मात्रै दुख्दैन
है मुसाले दिँदैन, केही गर्दैन मुसाले।
अँ अँ
मुसाले खायो भने त्यसले पनि खानुपर्छ, त्यसले खाएन भने त अनि हामीले मात्र खाएर भयो त।
त हो।
मैले मात्र खाने भए म हजुरहरूसँग किन आउँछु, हजुरहरू खानुलाई पाउनु भएन, गाह्रो भयो होइन, म मात्र गाह्रो भएन नि त।
अँ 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 हजुर। अँ अँ
दिनुपर्छ, चरा मुसाहरूलाई पनि दिनुपर्छ, अलिअलि खान्छ।
अनि अब यसो गरेपछि यो दाइलाई चाहिँ भत्ता दिन्छन् दिँदैनन्?
अँ खान्छ।
अब खै यहाँ आउनु तपाईँ
ल अगाडि बढ्नु पर्यो।
आउनु त। यहाँ चाहिँ एउटा गम्भीर प्रश्नको विषय आयो। हजुर नमस्ते, हजुरको घर
नमस्ते। ऊ तल बाँकेटार हो, रोड छेउमा छ, छिमेकी नै हो।
पाकेटार, जस रोड छेउमा जे भए पनि छिमेकी नै हुनुहुन्छ। तपाईँको प्रश्न के थियो अरे अघि त्यहाँबाट भन्दै हुनुहुन्थ्यो, फेरि दोहोऱ्याइदिनु त
भत्ता दिने कि नदिने भनेर सोधिरह
हाम्रो दाइलाई।
दाइलाई।
यो भत्ताको विषयको कुरा चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारले दिने हो होइन।
हो,
यो भत्ता चाहिँ मेरो हिसाबमा अस्ति सबैतिर होइन, पालिका नगरदेखि लिएर सबैतिर चाहिँ यो छनौट क्या अपाङ्गहरू छनौटहरू थियो।
हजुर
त्यसमा चाहिँ क ख ग वर्ग हुन्छ होइन।
हजुर
अब रातो कार्ड, पहेँलो कार्ड, निलो कार्ड के के पनि हुन्छ होइन।
हुन्छ
त्यसमा चाहिँ फुल अपाङ्ग अलिकति होइन, मिडियमको, अनि त्यहाँबाट फेरि अलिक त्यो के के 3-4 वर्गमा बाँडिया हुन्छ, त्यही अनुसारको भत्ता हुन्छ होइन।
हुन्छ
त्यो भत्तामा चाहिँ तपाईँको मेरो हिसाबमा चाहिँ हो भने डाइरेक्ट म जनप्रतिनिधि हो भने म डाइरेक्ट उहाँलाई सिफारिस गरिदिइसक्थेँ होइन।
हजुर।
तर यहाँका जनप्रतिनिधि, यहाँका वडाध्यक्ष, यहाँ नगरका होइन, अब मेयर उपमेयरहरू होइन कता के गरिराख्नु भएको छ। अनि उहाँलाई मलाई मैले अस्ति सोधेँ, सोद्धाखेरि जानुभएछ, त्यो जाँदाखेरि हात चल्छ भनेर भन्नुभएछ। उहाँ अब सोझो मान्छे, तल त अब उहाँको स्वरै बुझिँदैन, तल त भनिदिनु भएछ वा चल्दैन भन्नुभएको हो होइन।
सोझो मान्छेको सोझो कुरा हुन्छ भनिदिनु भयो, त्यही भएर हो क्या। हो,
तल त सुन्यो कि होइन, उहाँलाई भत्ता दिएन।
दिएन।
तर यहीँबाट आग्रह म के गर्छु भने कटारी नगरपालिका बाँकेटार 6 को टेक बहादुर मग्राति दाईको चाहिँ तुरुन्तै जनप्रतिनिधिहरूले यो भिडियो मार्फतै मैले भनिरहेको छु, उहाँको भत्ता चाहिँ गराइदिनुपर्छ। किनभने उहाँभन्दा राम्रैसँगले हलो ड्याङ जोत्नेले पनि भत्ता खाएको छ, हामीले देखिरहेछौँ।
हो, यहाँभन्दा बिजोग हुने ठाउँ छैन,
तर उहाँको यहाँभन्दा बिजोग छैन, जति छ हामीले तपाईँहरूले गर्नुपर्ने नगरपालिकामा ओडामा चाहिँ तपाईँको बजेट आइरहेको हुन्छ।
नरुनु है, नरुनु, रुनु हुँदैन।
त्यो बजेटबाट चाहिँ किनभने यस्तै दुखी पीडितहरूलाई चाहिँ राहत बाँड्नेदेखि लिएर सबै कुरा हुन्छ, कहाँ बाँड्दै हुनुहुन्छ होइन। हामीसँग सहकार्य गर्न आउनुहोस्, हामीले यतिको गरिरहेको छौँ होइन। त्यो गर्दाखेरि पनि तपाईँहरूको अब यतिको मान्छेलाई चाहिँ तपाईँहरूले भत्ता चाहिँ दिनुपर्छ होइन। उहाँले भत्ता भयो भने खाना चाहिँ उहाँ केही गर्न सक्नुहुन्न, खाना ओर्नलाई केहीलाई उहाँलाई टेवा पुग्छ। बिचरा यत्रो सानो सुमन भाइ बच्चा छ, यो नानीले के गर्न सकोस् होइन। र भत्ता चाहिँ दिनुपर्छ, सरकारले दिने हो।
दिने
दिदी एकछिन
त्यही
हो, त्यही त।
हटाइदिनु।
भएर त्यो एकचोटि तपाईँलाई सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो दाइको यस्तो देख्दाखेरि?
यो दाइको चाहिँ भत्ता चाहिँ दिनै पर्ने हो, यहाँभन्दा हुने ठाउँ छैन
हजुर हजुर। तर यो यत्रो होइन, अब छनौट आउँछ नि, छनौट आउँदाखेरि गाउँमा बुझिन्छ, हरेक कुरा बुझिन्छ। त्यो गर्दाखेरि किन चाहिँ नपाउनु भएको होला क्या? कि तपाईँहरूले भनिदिनु भएन उहाँको चाहिँ हात पाखुरा चल्छ, काम गर्नु पर्छ भन्नुभयो कि क्या यहाँको गाउँलेहरूले भन्नुभएको छैन?
भनेको छौँ नि हामीले, त्यस्तो कुरा भने छैन।
हो, मैले धेरैजनासँग गाउँको छिमेकीहरूसँग उहाँको विषयमा रिपोर्टिङ गरेको छु।
हो,
उहाँको चाहिँ हामीले स्थलगत अध्ययन गर्दाखेरि पनि उहाँको चाहिँ भत्ता चाहिँ पाउनै पर्ने हो होइन।
पाउनै पर्यो क्या, पाउनै पर्ने हो।
होइन, त्यो क्याटेगोरीमा जुनमा पर्नुहुन्छ उहाँ होइन, अब क ख ग वर्गको क्याटेगोरीहरू हुन्छ,
के के माग तिमी हामी सबै पीडित
हजुर,
त्यसमा जुनमा पर्नुहुन्छ त्यसमा चाहिँ पार दिएदेखि एकदम
हो नि होइन, लास्टमा गएर के हुन्छ हुन्छ होइन।
पार्दै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो होइन
हो,
ग्यास चुलो आयो है यहाँ हेर्नु,
भन्ने छ है।
ए
ल, र
काठ पनि आयो।
धन्यवाद।
धेरैजना चाहिँ यहाँ आज छिमेकीहरू पनि आउनुभएको छ दाईको घरमा चाहिँ आज होइन।
अझै परै हुनुहुन्छ, आउनु न यता आउनु त।
हामीले ग्यास खाटहरू लिएर आएको छौँ।
खोइ दाइ चाहिँ कता?
अहिले चाहिँ छिमेकीहरूले त टन्नै सहयोग गर्नै भएको रहेछ होइन, र धेरैजना आउनुभएको छ।
उता भित्र हुनु।
त्यही छ है दिदी। र माया गर्नुपर्छ होइन, यस्तो दाई यस्तो भाइहरूलाई माया गर्नुपर्छ होइन।
हुन्छ।
सबै मरिलानु जिन्दगीमा केही छैन होइन,
किन मुख बिगाएर कति राम्रो
छैन, केही छैन।
है मरिलानु जिन्दगीमा केही छैन, सबैको काँचो शरीर हो होइन,
कुरा निकाल्नु भयो तपाईँले झन्।
के भनेको?
ढलेर जान्छ है। त्यही भएको हिसाबले आफ्नो पेट मात्र चाहिँ भरी पारेर बिचरा अरूको पेट भोकै पार्न हुँदैन होइन।
बोल्नु त झन् कस्तो लाग्यो बोलेर, यस्तै दुःख पीडा परेको मान्छेसँग त हो।
यो दाइको अवस्था हिजो अस्तिको कस्तो थियो र अहिलेको कस्तो भइसकेको छ हेर्नुहोस्। अस्ति हामीले आलु सालु सबै ल्याएको, अहिले यो घरमा केही पनि थिएन होइन।
थिएन।
अहिले अब समथिङ समथिङ सबै अब आजदेखि उहाँहरू आनन्दसँगले खटियामै सुत्न पाउनुहुन्छ। किनभने यो अलिकति मध्य पहाडी भाग पर्छ होइन, यहाँनिर चाहिँ अलिक कोब्राहरू, किङ कोब्राहरू पनि लाग्न सक्छ। त्यो भएकोले भुइँमा चाहिँ भइगयो भने यत्रो सानो बच्चालाई फक्कै त्यो डस्नु सक्छ के हो।
हजुर।
त्यो भएकोले अब यो अलिकति खाटमा भएपछि अलिकति सुरक्षित पनि हुन्छ। अब गर्मी लाग्दैछ गर्दै बिर्सिन्छ होइन, एउटा झुल पनि म फेरि ल्याइदिन्छु।
हजुर।
अब त्यो कहिलेकाहीँ के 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 किन्दा किन्दै बिर्सिन्छ क्या होइन, भ्याउँदैन त्यस्तो छ, सम्झिँदै त्यो
बिरामीले अलिक भ्याउँदैन नि त, सम्झिँदै ल्याउँदाखेरि हुन्छ नि। हजुर।
हो नि।
पनि ल्याइनेछ होइन।